ट्याक्कै ल अब हाम्रो मामा चाहिँ घरमा गर्नु आएको गर्नु छैन, अब जाँच्ने बेला भएको छ।
अब महेन्द्र गुफाभित्र छिरौँ। यो बाहिर निक्लिने हो। यहाँ चाहिँ यहाँ टेकौँ, यहाँ सोफौँ, टक्क लगाएर निस्क्यो। राइडर बोय भित्र निक्ल्यो। सजिलै होइन, अप्ठ्यारै छ यार। निक्लियो निक्लियो, यस्तो छ। Welcome back to my new video. अहिले ठ्याक्कै म कहाँ छु भन्दा पृथ्वी चोकमा छु। म यता लेक साइड एयरपोर्टतिरबाट आएको। यहाँबाट राइट लिएर गयो भने पृथ्वी राजमार्ग गइन्छ, दमौली पोखरा। लेफ्ट गयो भने सिर्जना चोक गइन्छ। यहाँबाट सिधै गयो भने हामी बगर पुगिन्छ। हाम्रो आजको डेस्टिनेसन भनेको तपाईँहरूले टाइटल थम्बनेल हेरेर पनि थाहा पाइ भ्याउनु भयो होला, महेन्द्र गुफा हो। पोखराको पर्यटकीय गन्तव्यहरूमध्येको राम्रो गन्तव्य हो। पोखरामा पनि जाम सुरु भइसक्यो। ओ ट्राफिक दाइ उहाँ बसिरहनु भएको छ। जाम खुलेको अवस्था, हामी चाहिँ यहाँबाट सोझै जान्छौँ। वन्स अगेन welcome back साथीहरू, एकदमै आराम छु र एकदम आरामताको कामना गर्दछु। महेन्द्र गुफाको बारेमा तपाईँहरू धेरैलाई लगभग कुरा थाहा होला। छोटकरीमा म महेन्द्र गुफाको परिचय बताइदिन्छु। महेन्द्र गुफा पहिले चाहिँ त्यहाँका स्थानीयहरूले पत्ता लगाएको हो र जब स्थानीयहरूले यसलाई पत्ता लगाए त्यहाँ अँधेरो गुफाको नामले यसलाई चिनिन्थ्यो। पछि सत्यमोहन जोशी पोखरा आएर घुम्दाखेरि, अँधेरो गुफा घुम्दाखेरि आफ्नो यात्रा स्मृति त्यो अँधेरो गुफाको लेख्नुभयो। उहाँले लेखिसकेपछि त्यो स्मृति यात्रा संस्मरण चाहिँ राजा महेन्द्रले पढ्नुभयो। राजा महेन्द्रले पढिसकेपछि उहाँ यस गुफामा घुम्न आउनुभयो र विधिवत रूपमा गुफाको उद्घाटन गर्नुभयो र त्यहाँदेखि नै त्यो गुफालाई महेन्द्र गुफाको नामले चिनिएको हो। 125 मिटर यसको टोटल लम्बाइ रहेको छ, ठुलै छ। सम्पूर्ण रूपले प्राकृतिक रूपमा बनेको गुफा हो महेन्द्र गुफा। अब यसको लागि लोकेसनको लागि म लोकेसनको लिङ्क पनि तल डिस्क्रिप्सनमा राख्नेछु। त्यो बाहेक तपाईँहरू पहिला के गर्नुहोस् भन्दा पोखरा बाहिरबाट आउँदै हुनुहुन्छ भने पृथ्वी चोक आउनुहोस्। पृथ्वी चोकबाट महेन्द्र पुल, महेन्द्र पुलबाट बगर, बगरबाट नदीपुर हुँदै अगाडि लाग्नुपर्ने हुन्छ। नदीपुरबाट तपाईँहरू बाटुले चोर भन्ने ठाउँमा जानुपर्ने हुन्छ। नभए पृथ्वी चोकबाट यता जहाँ पनि जहाँसुकैबाट पनि यो नगर बस लाग्छ बाटुले चोर जानलाई। महेन्द्र गुफा सँगसँगै अर्को चमेरे गुफा, ब्याट केभ, धेरै चमेराहरू भएको गुफा पनि त्यहाँ नजिकै छ। त्यसको पनि भिडियो बन्नेछ। अहिले म ठ्याक्कै महेन्द्र पुल चोकमा आइसकेँ। हामी चाहिँ सिधै जान्छौँ, रोक्नुपर्ने केही छैन। पोखरामा पनि साइकल लेनको तमासा चाहिँ हामी देख्न सक्छौँ। यो सिटी बस चाहिँ एकदम व्यवस्थित छ पोखरामा। तपाईँको ढिलो गर्ने उ गर्ने त्यस्तो छैन, सफा पनि हुन्छ।
त्यहाँबाट सिधै गयो भने तेर्सापट्टि हुँदै बिन्दबासिनी निक्लन्छ, बागलुङ बस पार्क पनि पुगिन्छ, तर राइट लिनुपर्छ। म चाहिँ अहिले बगर आइपुगेको छु। यो मेरो राइट साइडमा यो गेट देखिरहनु भएको छ, यो चाहिँ पृथ्वीनारायण क्याम्पस हो। पहिले पश्चिमाञ्चल हुँदाखेरि अहिले गण्डकी प्रदेशको प्रमुख शैक्षिक गन्तव्यहरूको मध्येको एक पृथ्वीनारायण क्याम्पस। अब यहाँ बगरबाट नदीपुर पुगिन्छ। अहिले चाहिँ म नदीपुर, यहाँबाट पनि गाडी लाग्छ महेन्द्र गुफाको। नदीपुर भन्ने ठाउँ यही हो। यहाँबाट चाहिँ हामी सेती नदीलाई पार गर्छौँ। यहाँ तल चाहिँ सेतीको खोँच छ। यस्तो चोकबाट पनि सिधै हामी अगाडि जानुपर्छ। बाटुले चोर आइसक्यो, आउनु त। बाटुले चोरबाट अझै थोरै अगाडि, अब धेरै टाढा छैन। अब हामी यो डाँडाको फेदमा आइसकेका छौँ। अब चाहिँ म महेन्द्र गुफा आइसकेँ। यो हो महेन्द्र गुफा, यहीँ हो। पार्किङ यतै होला, यहाँ राख्नु मिल्छ। यो चाहिँ महेन्द्र गुफाको पार्किङ हो यता। अब यहाँबाट पहिला टिकट काटौँ अनि गेटबाट मजाले छिर्दिउँ। नेपाली पर्यटक, विद्यार्थी नेपाली पर्यटक, आइडी कार्ड ल्याएनौ? यहाँबाट छिर्ने हो, टिकट काटौँ। यो चाहिँ टिकट, म चाहिँ आइडी कार्डवाला, तिमी चाहिँ 50 रुपियाँ खाले, म चाहिँ 30 रुपियाँ खाले। आइडी कार्डको 30 रुपियाँ, अर्काको 50 रुपियाँ। हामी भित्र छिरौँ। अब काम लगाउने हो। महेन्द्र गुफामा हार्दिक स्वागत छ। महेन्द्र गुफाको बाहिर चाहिँ गार्डन बनाइएको छ। सिक्का बाहेक अन्य वस्तु नफाल्नु होला अरे यहाँ चाहिँ। आज पनि हामी दुईजनै छौँ। यहाँबाट अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ। बाटो चाहिँ यस्तो हो, रेलिङ यो सफा छ, क्लिन। यहाँ तल चाहिँ गुफा रहेको छ। यो तल हो, तल हो गुफा। एक जोडी गइसक्नुभयो होला, हेर्नुहोस् गुफामा। मजाको लिचीको बोटो रहेछ यार, लिची फल्ने बेलामा आउनु पर्ने। यो चाहिँ प्रवेशद्वार। अब महेन्द्र गुफाभित्र छिरौँ। यो चाहिँ पूर्ण प्राकृतिक गुफा हो।
मान्छेले यहाँ टिकटमा राखेका हुन्।
मजाको चिसो भइसक्यो होइन। अब ज्याकेट लाएर आएको फाइदा यही हो।
भन्नु पऱ्यो नि। कति आनन्द भएको बाहिर गरम थियो।
गुफाभित्र ठाउँ ठाउँमा लाइट राखिएको छ, प्राकृतिक एसी प्राप्त भइसकेको छ। यहाँ चाहिँ माथिबाट पानी तप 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 चुहिरहेछ। यताबाट निक्लिने थाहा छ नि तिमीलाई? भित्रभित्र कहीँ ठुलो कहीँ सानो छ, यता यता पनि छ, यता पनि छ। यो गुफाको लम्बाइ 125 मिटर हो।
महेन्द्र राजा बस्ने गुफा यही हो।
महेन्द्रले पत्ता लगाएको होइन, यहीँका स्थानीयहरूले पत्ता लगाएको हो। महेन्द्रले चाहिँ यो गुफा विधिवत रूपमा उद्घाटन गरेको भएर उनकै नामबाट यो गुफाको नाम राखिएको हो। त्योभन्दा पहिले यहाँका स्थानीयहरूले यसलाई अँध्यारो गुफा भन्थे।
अब।
Let's go. Yo. I'm like an addict, do I gotta have it. I ain't even playing, got a really bad habit. If it moves, gotta grab it, fuse like a magnet, lose, won't have it till.
यो प्राकृतिक गुफा भाइ, यो अब हजारौँ वर्ष पुरानो गुफा। यो राजा महेन्द्रले 2070 सालमा उद्घाटन गरेपछि चाहिँ महेन्द्र गुफा हुन गयो।
त्योभन्दा पहिले अँध्यारो गुफा थियो,
अँधेरो कुना के अरे अँधेरी कुवा,
अँधेरे कुवा।
कसैले अब अँधेरी कुवा अँधेरी भुवान भन्ने चलन थियो।
हजुर
अब यो प्राचीन गुफा मानिन्छ यहाँको, नेपालको ठुलो गुफा मध्येको एउटा गुफा। अब यो विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ युनेस्कोमा।
हजुर,
अब यहाँ चाहिँ अब 125 मिटर यसको टनेल लेन्थ भयो। यही गुफाभित्र अर्को एडभेन्चर केभ पनि छ 80 मिटर लामो।
लम्बाइ।
यही गुफामा बाहिर निस्कनलाई एक्जिट वे पनि छ, 25 मिटर लम्बाइ छ त्यसको। अब यो चाहिँ अब प्रायः यहाँ सबै लाइमस्टोन नै हो कि भएको चट्टानहरू, यो एउटै ढुङ्गाले बनेको गुफा, त्यही भएर यो भूकम्पहरूले नै खासै त्यति प्रभाव नपार्ने मजबुत टाइपको छ। अब यहाँ भगवान् गणेश सिद्धिविनायक स्वयम्भू हुनुहुन्छ, प्राकृतिक मूर्ति। र यहाँ तल एउटा सानो नदी पाताल गङ्गा भन्ने गरिन्छ। अब यो हामी हिन्दू धर्म मान्नेहरूले चाहिँ अब यो यहाँको जल चाहिँ एकदम विशेष मानिन्छ, टाढा टाढा ठाउँमा लिएर जानुहुन्छ पूजाआजाको लागि।
हजुर
अब विश्वभरिबाट घुम्न आउँछन् यहाँ मान्छेहरू चाहिँ, विश्वको हरेक देशबाट हरेक कुनाबाट चाहिँ घुम्न आउँछन्। अब यो चाहिँ पुरानो पनि भयो एक हिसाबले गुफा, र बजारको छेउमा भएको हिसाबले पनि पर्यटक पोखरा आउने पर्यटकहरूलाई घुम्न सजिलो र एउटा प्रमुख गन्तव्यको रूपमा मानिन्छ यसलाई चाहिँ। अब यो चाहिँ स्कुलको सामने के अरे स्वामित्वमा भएको गुफा हो, बिन्दुवासिनी माविको।
हजुर
यहाँको सबै यताउता रेखदेख स्कुलले गरिरहेछ,
हजुर,
त्यही नै हो।
हस्, ल धेरै धेरै धन्यवाद तपाईँलाई। माथिबाट पानी चुहिरहने भएर चिप्लो चिप्लो छ यहाँ चाहिँ, तप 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 पानी चुहिरह। यो भित्रबाट चाहिँ पानी बग्दो रहेछ भित्रभित्रै, त्यहाँ तल गएर निस्कँदो रहेछ। ठाउँ ठाउँमा मूर्तिहरू राखेर पूजा गरिएको छ। यहाँ चाहिँ शिवलिङ्ग रहेछ। बत्ती छ, बत्ती गयो भने त यहाँ अलि बर्बादै हुन्छ, डेन्जरै हुन्छ। यहाँ भित्रबाट पानी बगिरहेछ, म आवाज सुनाइदिन्छु।
अघि त्यहाँ बस्नुभएको पुजारी गुरुले भनेअनुसार धर्मद्वार भनेको यता हो। यहाँबाट बाहिर निक्ल्यो भने त्यो मान्छेले धर्म गरेको रहेछ भन्ने कुरो थाहा पाइन्छ। यहाँ चाहिँ लेखेको हजुर भनेर अलि नजिक ल्याएर हो। कडक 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 गुफा, बारह गुफा, बारह गुफा। यो चाहिँ यहाँ घोडाको टाउको भएको देवताको प्रतिमूर्ति राखिएको छ। अब हामी यो धर्मद्वारबाट निस्कने कोसिस गर्छौँ एकपटकलाई। धर्म गरिरहेछ भने निक्लिन्छ क्या, धर्म गरिरहेछ भने निक्लिँदैन। यहाँबाट निक्लिन सक्यो भने चाहिँ धर्म कमाइयो, होइन भने कमाइएन। म चाहिँ ढुक्कै सक्छु जस्तो लागिरह।
ट्याक्कै। ल अब हाम्रो मामा चाहिँ धर्म गर्नु आएको गर्नु छैन, अब जाँच्ने बेला भएको छ। म जाँच्दैछु मामालाई मान्छे गर्दा यही रहेछ। ल ल कमाइएछ कमाइएछ कमाइएछ, धर्म कमाइ।
ए कमाइएको छ, कमाइएको छ, धर्म त कमाइएको छ। रोकिराख। निक्लियो, जे होस् धर्म प्राप्ति गरिया रहेछ। यहाँबाट चाहिँ यो चाहिँ धर्मद्वार हो, उताबाट पस्ने यताबाट निस्कने। तपाईँहरू पनि आउनुभयो भने धर्म कमाउनुहोस्, धर्मद्वारबाट निस्कनुहोस्। अब यताबाट निस्किएर फेरि मेन द्वारतिर आउन सकिन्छ। यहाँबाट हो भित्र छिरेको चाहिँ। हामी महेन्द्र गुफा घुमेर सकिसक्यौँ। हामीले धर्मद्वार पनि पार गऱ्यौँ। अब चाहिँ हामी यहीँ नजिकै रहेको ब्याट केभ भन्छन् त्यसलाई, चमेरे गुफा पनि हामी घुम्न जानेछौँ। यो चाहिँ हाम्रो एक्जिट गेट हो। 500 मिटरमा चमेरे गुफा छ। यहाँबाट बाहिर निक्लेर हामी अब चमेरे गुफा लाग्छौँ। हामी चाहिँ चमेरे गुफा आइसक्यौँ। मान्छे हेर्दा दुईटा घोडा जस्ता छन्, हेर्न आछन् चमेरे गुफा। चमेरे गुफा प्रवेशद्वार भित्र छिरो। यो हो चमेरो। यो चाहिँ टिकट दर। टिकट काटिसक्यो। भान्जा फेरि 50 रुपियाँमा पऱ्यो, म फेरि 30 रुपियाँमा परेको छु। Student ID card. यहाँबाट हामीले लाइट लिएर जानुपर्छ। कताबाट लाइट नआउने? ल यो लाइट भित्र साह्रै अँधेरो छ, त्यही भएर लाइट चाहिन्छ। यो हो चमेरे गुफा। लाग्यो अब भान्जा लाइट खतरा छ के रे हो?
ओहो हेर्दै फेरि
यो त निस्कने ठाउँ हो, यस्ता निक्ल्ने नि अब हेर है, अहिले निक्लिने ठाउँ खतरा छ यो, फेरि अघिको भन्दा पनि खतरा छ।
मैले त यही भने अगाडिको निस्क्यो अरे सानो आँट गरम छ।
चमेरे गुफा हेर्न आउनुभएकोमा धन्यवाद। फेरि आउनुहोला मेरो भिडियो हेरेर। अरू आउन लागेकालाई भिडियो सेयर गरिदिनु होला। गुफा जाने बाटोमा होइन लोपोन्मुख जातिका चमेराहरू पाइन्छन् यहाँ। नेपालको सबैभन्दा ठुलो गुफा चाहिँ सिद्ध गुफा हो। सिद्ध गुफा तनहुँमा पर्दछ। यो चाहिँ पोखराको, पोखरामा मुख्य गरी चमेरे गुफा, महेन्द्र गुफा, गुप्तेश्वर महादेव गुफा छ। अब भित्र छिर्दैछौँ हामी। पानी चुहुन सुरु गरिसक्यो,
अब हामी स्नान ग्रहण गर्नु बाहिर हाम्रो नोटिस छ।
शीतल पनि भइसक्यो। अब यहाँभित्र त पुरै खोलै बगिरहेको छ यार, स्वाँ गरेर सुसाइसक्यो।
भगवान्को डर रहेछ भन्न पनि नमिल्ने। यहीँ गएर लाइट बालेर
यता माथिबाट खोलै आउँदो रहेछ। यहाँ चाहिँ माथिबाट सूर्यको प्रकाश आज एकदम कडा। अब हामी यहाँबाट भित्र छिर्दैछौँ। लाउजाम भन्छ। यो चाहिँ साँगुरो छ, निकै साँगुरो छ। अघिको जस्तो लाइटको व्यवस्था पनि छैन यहाँ, आफै बोक्नुपर्छ। मैले यसरी हातमा बोकिरहेको छु।
उतापट्टि म पनि फोहोर बाथरुमको डर आयो।
एकदम गुफामा भित्र माथि चाहिँ चमेरै चमेरा छ। फोकस लाइट बाल न अर्को योवाला बाल पनि देखिन्छ। यहाँभित्र चाहिँ अलिकति स्पेस छ। यहाँ चाहिँ यस्तो नोटिस छ। अब चाहिँ सुस्त सुस्त बोल्नुपर्ने हुँदो रहेछ। जाउँ। अब यो चाहिँ माथि निक्लने हो होइन, यस्तो छ माथि निक्लने ठाउँ चाहिँ।
त्यहाँ निस्किन सकेन।
निस्किन सकिएन भने यहीबाट फर्किने। यहाँ चाहिँ सानो निस्कने ठाउँ साँगुरो छ। अब निस्कने कि ननिस्कने, पर्ख न पर्ख, नडराउ यार, म हुँदा हुँदा डराउने होइन नि। भान्जालाई बाई बाई भनियो, भान्जा यो द्वारबाट छिर्न सक्छु भन्ने हिम्मत आएन उनको। म चाहिँ सक्छु भनेर चाहिँ बसेको छु। त्यहाँ हो माथिबाट देखिएको, यस्तो चढ्नुपर्छ यस्तो, यो डरलाग्दो छ। यहाँ चाहिँ यस्तो छ, यो यहाँबाट निक्लने हो।
तीबाट छिर्नुपर्छ, डुब्लाएर आउनुपर्ने रहेछ यहाँ चाहिँ। उता यस्तो छ, यो बाहिर निक्लिने हो। यहाँ चाहिँ यहाँ टेकौँ, यहाँ टक्क लगाएर निस्क्यो। राइडर बोय भित्र निक्ल्यो सजिलै होइन, अझै अप्ठ्यारै छ यार। ये निक्लियो निक्लियो। यस्तो छ, सबै फर्किए तलबाट। जे होस् ल, यो खुसियालीमा एक लाइक र सब्सक्राइब दबाइहाल्नु होला। यो एक्जिट बाहिर वे एक्जिट यहीँ लेखाएको छ, यहाँबाट हो, उताबाट छिरेको हो हामी। अब भान्जाको रियाक्सन सुन्न चाहिँ मजा आउँछ यहाँ। को छिटो निक्लँदो रहेछ।
त्यो हाल्ने काम भाइरल हुने भयो अब, भाइरल भन्छ।
कहाँ रहेछ निस्कने? को छिटो निस्कँदो रहेछ? यहीँ आएर यता घुम्ने हो, भित्र पस्ने कि फेरि यताबाट पस्नु सकिन्न, निस्कन सकिन्छ, पस्नु चाहिँ सकिन्न। भान्जा फेरि हेर्दैछन्।
उक्लिन सकिन्छ कि सकिन्न? फेरि ट्राई भएन
उता आएर यस्तो छिर्नुपर्छ, त्यार्सो हुनुपर्छ त्यहाँनिर।
के त्यहाँ उक्लिन मलाई बोलायो कि त्यो ट्याक्कै ठाउँ नै नभएको, खुट्टा ट्याक्कै ठाउँ नै नभएको ट्याक्कै क्लिप।
चमेरे गुफा, महेन्द्र गुफा दुइटै हामी मजाले एक्सप्लोर गरिसक्यौँ। च्यालेन्ज विदुरले लियो, सक्सेस भयो। तपाईँहरू पनि आउनुभयो र त्यहाँबाट छिर्नुभयो भने कमेन्ट गर्न नबिर्सिनु होला। फेरि अर्को नयाँ भ्लगमा भेट हुने बाचा गर्दै राइडर बोय विदुर बिदा हुन चाहन्छु। धन्यवाद।